नमस्कार मेरो प्यारे हजुर, आजको अङ्कमा म घरमुलीले बिर्सन नहुने कुराहरू बताउँछु। घर धनी, घर बेटी, घरको प्रमुख व्यक्तिले बिर्सन नहुने कुरा। यदि घरमुलीले यी कुराहरू बिर्सियो भने उसलाई कहिले पनि सुख शान्ति हुँदैन। घरमुली भनेको के हो? घरको प्रमुख, घरको मुखिया, हैन? आचार्य चाणक्यले के भनेका छन् भने मेरो प्यारे महोदय, जुन सन्दर्भ म तपाईलाई यहाँ सेयर गर्दैछु, मौर्य साम्राज्यका संस्थापकका रूपमा परिचित, जो असाध्यै बुद्धिमानी, असाध्यै ज्ञानी, प्रकाण्ड विद्वान थिए आचार्य चाणक्य, उनले बताएको सन्दर्भ हो कि घरमुलीले के कस्ता कार्यहरू नगर्ने त। नीतिशास्त्रका आधारमा मैले यो विषय सन्दर्भ तपाईलाई प्रस्तुत गर्दैछु। गर्न हुने कामहरू, जुन कामहरू हामीले गरेका हुन्छौँ त्यस कारणले गर्दा हामीलाई विभिन्न प्रकारका समस्या र परेशानीहरू हाम्रो जीवनमा आइरहेको हुन्छ। घरको प्रमुख भएपछि, घरमुली भएपछि, हैन, मुखिया भएपछि, जेठो बाठो भएपछि कुन कुरालाई बिर्सन हुँदैन त, ती कुराहरू तपाईँ समक्ष सेयर गर्नु भन्दा अगाडि एउटै अनुरोध गरेँ मैले, यो भिडियो तपाईलाई सेयर गर्नुको उद्देश्य भनेकै तपाईको घरमा सुख शान्ति बनिरहोस्, अमन चैन कायम होस्, हैन, कलह नबढोस् भन्ने नै मेरो हो। ध्यान दिनुहोस्, घरमुलीले बिर्सन हुने कुराहरू के के हुन्। नम्बर एकमा पर्छ फजुल खर्चबाट घरमुली जहिले पनि बच्नुपर्छ। घरको प्रमुख भएपछि अनावश्यक खर्चबाट तपाईँ बच्नै पर्छ, यसरी उसरी जसरी तसरी, हैन, हमेशा फजुल खर्चबाट बच्नुहोस् है। एउटा परिवारको प्रमुख व्यक्ति जो हमेशा आफ्नो परिवार, बालबच्चा, केटाकेटी, परिवारका सदस्यहरूको भविष्यको चिन्तामा कटिबद्ध हुन्छ। घरमुली भइसकेपछि आफू र आफ्नो परिवारको भविष्यको लागि आवश्यकता भन्दा बाहिर गएर फजुल खर्च गर्न हुँदै हुँदैन। अति आवश्यक परेका चिजहरूको बाहेक अनावश्यक फजुल खर्च कटौती गर्नु घरमुलीको, घरको प्रमुख व्यक्तिको परम कर्तव्य नै हो। जुन घरमुलीले आफू स्वयंले फजुल खर्च गर्छ र आफ्ना परिवारका बालबच्चा लगायतका सदस्यलाई फजुल खर्चबाट टाढा रहन शिक्षा दिँदैन भने, त्यस्तो वातावरण तय गर्दैन भने त्यस्तो घर मात्र होइन, त्यस्तो कुललाई नै हानि पुग्छ, त्यस्तो कुल नै अगाडि बढ्न सक्दैन, परिवारमा सुख शान्ति आउँदै आउँदैन। त्यसकारणले सबैभन्दा पहिले फजुल खर्चबाट आफू जोगिनु पर्यो र आफ्नो परिवारलाई पनि त्यो वातावरण दिनु पर्यो, त्यो शिक्षा दिनु पर्यो, त्यो कुरा सिकाउनु पर्यो। आफूले खर्च गर्ने, आफ्ना परिवारका सदस्यलाई नगर भनेर पनि भएन, हैन? आफूले नै कुनै पनि कामको थालनी गरिएन भने त्यो कुरा सफल हुने कुरो पनि भएन, हैन? बिर्सन भएन यो कुरा। आचार्य चाणक्यले भन्नुहुन्छ, परिवारका सदस्यका हरेक समस्यामा छलफल गर्ने बानी घरमुलीको हुनुपर्छ। बिर्सन नहुने कुरा हो यो कुरा। कति सामान्य, यो त थाहा पाएकै कुरा हो भन्ने लाग्ला। आचार्य चाणक्य भन्छन् कि घरमुली यानि कि घरको प्रमुख व्यक्तिले आफ्नो परिवारका सदस्यहरूको हरेक विषय, हरेक मुद्दामा, हैन, समस्यामा, हैन, कुराकानी हुन, दोहोरो छलफल हुन जरुरी छ। यदि परिवारमा कुनै समस्या आइपर्यो भने परिवारको प्रमुख यानि कि घरमुलीको कर्तव्य के हुन आउँछ भने परिवारका सदस्यहरूको समस्या सुनेर त्यसको हल निकाल्ने, समाधान खोज्ने, हैन, प्रयास गर्ने, कोसिस गर्ने। त्यसैले यसका लागि पनि घरको प्रमुख व्यक्ति भइसकेपछि समय दिन, ध्यान दिन, विचार पुर्याउन जरुरी हुन्छ, समय निकाल्न जरुरी हुन्छ, आफ्नो परिवारलाई समय दिन जरुरी हुन्छ, ताकि उनले आफ्नो घरको हरेक मुद्दा, हरेक समस्यामा खुलेर कुरा गर्न सकुन्, परिवारका सदस्यले आफ्नो समस्याका विषयमा खुलेर कुरा गर्न सकुन्। यो अहिलेको विशेष गरी सहर केन्द्रित क्षेत्रहरूमा एकदमै धेरै ठुलो समस्या बनिरहेको छ। कुरा सामान्य हो, तर घरमुलीले आफ्नो धन पैसाको जोहोको लागि अथवा आफ्नो व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना जागिरको सिलसिलामा यति व्यस्त भइदिने कि परिवारका कुरा नसुन्ने, परिवारलाई कुरा सेयर नगर्ने, हैन, परिवारमा बसेर छलफल आदि नगर्ने बानीका कारण, हैन, यो जुन बाबु छोरा, बाबु छोरी अथवा एउटा पुस्ता र अर्को पुस्ता बीच मात्रै नभएर परिवारका सदस्य सदस्य बीचमा पनि आपसी प्रेम नभएर कलह वैरभाव सँगसँगै, हैन, धेरै कुराहरूमा फाटो आइरहेको हुन्छ। यो कुरामा एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। अर्को कुरा, घरमुली भइसकेपछि बिर्सन नहुने कुरा, अन्नको अपमान तपाईले कहिले पनि गर्न हुँदैन। तपाईँ घरको जेठो बाठो, घरको प्रमुख हो, बाउ हो अथवा आमा हो, तपाईले नै खाना लगाएर डङडङ्ती फाल्नुहुन्छ, आधा खानुहुन्छ आधा छोडिदिनुहुन्छ, अन्नको अपमान गर्नुहुन्छ। भोजन गर्दाखेरि हैन मिठो भएन भने मुख फालेर खानुहुन्छ, हैन भोजन कसैले पकाएर दिँदाखेरि नमिठो पकायो भनेर तपाईले दुर्व्यवहार गर्नुहुन्छ अथवा कुनै पनि ढङ्गले तपाईले अन्नको अपमान गर्नुहुन्छ भने तपाई पछाडिको पिँढीले के सिक्छ? तपाईको आसपासमा भएका तपाईको परिवारका सदस्यले के सिक्छन्? आचार्य चाणक्य भन्छन्, घरमुलीले कहिल्यै पनि अन्नको अपमान गर्न हुँदैन, ताकि उनका बालबच्चाले सधैँ आफ्नो घरमुलीबाट अनुसरण गरून्। बालबच्चाले त्यही गर्ने हो जो उनका मातापिताले गर्छन्, ठुलाबडाले गर्छन्। तसर्थ पहिले तपाईले अन्नको अपमान नगर्नुहोस् र बच्चालाई पनि सिकाउनुहोस्। अन्नपूर्णा भगवान हुन्, अन्नपूर्णा माता हुन्, हैन। अन्नलाई कहिले पनि अपमान गर्न हुँदैन, हेला गर्न हुँदैन, फाल्न हुँदैन, हैन, थालमै चुठेर हिँड्न हुँदैन, हैन, बढी भएको भोजन राख्नुपर्छ, हैन, धेरै मागेर, हैन, थोरै खाएर फ्यालेर उठ्ने काम कहिले गर्न हुँदैन। यस्ता कुराहरू एकदमै ध्यान दिन जरुरी हुन्छ। जुन घरमा आधा खायो आधा फाल्यो, हैन, यस्तो गरिन्छ नि। जुन घरमा भोजनको मर्यादा राखिन्न, मिठो भएन भनेर फाल्ने, भोजनको थालीमै चुठेर हिँड्ने गरिन्छ नि, त्यो घरमा सुख समृद्धि कहिल्यै पनि हुँदैन, कहिल्यै रहँदैन। यो कुरा विचार पुर्याउनु होला। म त धनी छु, खाना लाउनको दुःख छैन, मलाई के फरक पर्छ भनेर घमण्ड गर्दै नगर्नुहोस्। सकिने दिन सुरु भयो भने सकिएको दिन आउन धेरै कुर्नै पर्दैन मेरो प्यारेजुरू। जमाउन कमाउन पो गाह्रो हुन्छ, जमाएको सकिन रित्तिन त बेरै लाग्दैन। यो कुरा नबिर्सनु होला मेरो प्यारे महोदय। अर्को कुरा, चौथो कुरा हो, दाजुभाइमा राम्रो सम्बन्ध बनाइराख्नुहोस्। घर मुलीले आफ्नो भाइ बन्धुसँग सधैँ राम्रो सम्बन्ध बनाइराख्नुपर्छ। यदि परिवारको प्रमुख नै आफ्ना दाजुभाइ बन्धु बान्धवसँग राम्रो सम्बन्ध बनाएको छैन, सम्बन्ध राम्रो छैन भने घर बाहिरका व्यक्तिले तपाईप्रति गर्ने व्यवहार साँच्चीकै के हुन्छ? हे खालको हुन्छ। दूरी राख्छन् छिमेकी इष्टमित्रले पनि, हैन। आफ्नै दाजुभाइमा त राम्रो सम्बन्ध छैन, हामीसँग के राम्रो व्यवहार गर्ला भन्छन् डाइरेक्ट। मुखमा नभने पनि पछाडि तपाईँको लागि भनेकै हुन्छन्, हामीलाई के काम लाग्ला यो मान्छे भनेका हुन्छन्। मान्छेहरू यसरी भन्छन् जसले तनाव र चिन्ताको वातावरण तय हुन सक्छ। परिआउँदा तपाईँका लागि सहयोग मद्दत गर्ने कोही नहुन सक्छन्, एक्लो परिन सक्छ। विचार गर्नुपर्ने अर्को कुरा भयो यो। यसर्थ आफूभन्दा साना भाइ बहिनीलाई बुझ्ने प्रयास गर्नुपर्छ, उनीहरूलाई गाली गर्नु हुँदैन, सम्झाउनु पर्यो, हैन। मुख नमोड्नुहोस् जहिले पनि, हैन, बाटो नबदल्नुहोस् कहिले पनि। आफूभन्दा साना आफ्ना भाइ भतिजा, साना बहिनीहरू अथवा परिवारका कुनै पनि आफूभन्दा साना व्यक्तिले तपाईप्रति कुनै चित्त दुखाए अथवा कुनै काम गरे त्यस्तो हैन भने तपाईले कहिल्यै पनि बाटो नबदल्नुहोस्, मुख नफर्काउनुहोस्। आफ्नो घरको सम्बन्धलाई एउटै डोरीमा बाँधेर राख्नुहोस् ताकि बाहिरका व्यक्तिले तपाईलाई हेप्न नसकुन्, चेप्न नसकुन्, हैन। सँगै बसेपछि लात लाग्छ भने जस्तै सानतिना कुराहरू हैन कहिलेकाहीँ हुनसक्छ। कहिले तपाईका कुरा चित्त बुझ्दैन, कहिले तपाईलाई उनीहरूका कुरा चित्त बुझ्दैन, यस्तै हो, भइहाल्छ। तर त्यही एउटा कुरा अथवा सानातिना कुराहरूलाई लिएर कहिल्यै पनि बोली बार्ने, बाटो बार्ने काम कहिल्यै पनि आफ्नो नाता भनेको आफ्नो कुटुम्बभित्र अथवा आफ्नो सम्बन्धभित्र, आफन्तभित्र, यो कहिले बन्धुबान्धवभित्र, परिवारभित्र कहिले पनि यो काम गर्नु हुँदैन। जुन कुरा तपाईलाई पनि थाहा छ, मैले बस स्मरण मात्रै गराएँ है मेरो प्यारेजहरू। विषयवस्तु यहीँ सकिन्छ। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, मुरी मुरी धन्यवाद। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु। जय होस्।